एक्सेप्ट गर्नु न आएकोलाई।
एक्सेप्ट गर्नु।
छैन, मेरो बन्द भएको छ। डबल आवाज छ क्या।
जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर। भगवान जी की।
छैन।
जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर।
खै दिनु त।
जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर। जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर।
लाइभमा छ हौ।
जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर। जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर। जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर। जाम्ला चारै धाम आम्ला दर्शन गरेर मनमा खुसी भरेर।
हातमा।
हरि ओम नमो नमः। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकार व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या देवी सर्वभूतेषु सर्वरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। सर्वेभ्यो नमो नमः। आजको यस पावन रातिको समयमा माता श्री स्वस्थानीको व्रतकथा श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय भक्त सज्जनहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु। यस सनातन गौ संरक्षण अभियान युएईद्वारा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हरेक दिन यो जुम भर्चुअल मार्फत र सनातन गौ संरक्षण अभियान युएईको फेसबुक मार्फत यहाँहरू समक्ष हामी युएईको समयअनुसार बेलुका 9:15बाट 10 बजेसम्म उपस्थित हुने गरेका छौँ। यसै गरी हरेक आइतबार भौतिक रूपमा पनि एक आपसमा अध्यात्मलाई माया गर्ने सनातन प्रेमी दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा भएर भजन कीर्तनका साथमा श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्दै अघि बढिरहेका छौँ। आज श्री स्वस्थानी व्रत कथाको छैटौँ दिनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको श्री स्वस्थानी व्रत कथालाई श्रवण गराउनु हुन यसै सनातन गौ संरक्षण अभियान युएईकी सहसचिव एवं अत्यन्तै आध्यात्मिक व्यक्तित्व श्री विनिता परियारज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूबाट केही समयको लागि ओझेल पार्न चाहन्छु। स्वागत छ हजुरलाई। जय गौमाता।
नमस्कार, हार्दिक धन्यवाद। ओम श्री गणेशाय नमः। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वर्याय नमो नमः। सनातन गौ संरक्षण अभियान युएईको जुम मार्फत जोडिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा एकमुष्ट नमन गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी श्री स्वस्थानी माताको छैटौँ अध्याय श्रवण गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यै स्तवै वेदैः साङ्कपद कर्मोपनिषद्रै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदुसुरा।
सुरगणा देवाय तस्मै नमः। श्रीमहच्चन्दन चर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वः ज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरो चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी देवी की
जय।
जय, शिवशंकर भोलेनाथ की
जय।
33 कोटी देवी देवता की
जय।
अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्ता कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सत्यदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भएर सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सम्पूर्ण सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ कस्तो भने नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगाना गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन बिर्सेका पो हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा पुगे। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। हे स्वामी, झोकिएर गिज्याउन लागिन्। अनि शिवजीले झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्।
अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै गरी निकै पल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस् भनिन्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर बिन्ती गरिन्, विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा माता पिताले तिलकुशसहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्षमानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वर माग। तब नारदजीले केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यदि शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो सदा चित्त लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लागेर म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, हे नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के नै पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेघ यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्रै आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागेर कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोक दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरहरूको के विराम गरिदिनु भयो? आज्ञा होस्, विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ।
उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ, देवताका देवता पनि शिव नै होइ बक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइ बक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलेनाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाजै नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त म कसै पनि डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनि मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्केर हाल्दै दाहारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथा सतीदेवी देह त्याग वर्णनम षष्ठो अध्याय। श्री स्वस्थानी माता की, श्री महादेव की
जय। जय।
जय।
जय हो।
जय हो, जय।
भगवान जी की।
पढ्नु छ।
दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। भगवान जी की। धर्म गर्ने मान्छे दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। धर्म गर्ने मान्छे दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। धर्म गर्ने मान्छे दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। धर्म गर्ने मान्छे दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। धर्म गर्ने मान्छे दिन तोकेर लेख्दिन सफल हुन्छ एक दिन। धर्म गर्ने मान्छे।
हस्,
Recording in progress.
जय गौ माता। सम्पूर्णमा हार्दिक धन्यवाद।
दाजु, श्लोक छ कि अन्तिमको श्लोक पढ्नु बाँकी नै छ?
हाम्रो
हजुरले भजन लगाइहाल्नुभयो, मैले पढ्नै पाइनँ।
हो र?
म पढिहाल्छु।
ए ल ल ल, अब गरौँ त्यसो भए।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दीनाकर्ण निबोधित नमनलिदान निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सास्य शालिनी देशोध्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गाः यमुनाः च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः।
Recording stopped.
जय श्री स्वस्थानी देव्या पर समस्तु। जय श्री स्वस्थानी माता की
जय।
जय हो।
जय, शिव शङ्कर भोलेनाथ की जय, 33 कोटी देवी देवता की
जय। जय।
जय।
धन्यवाद सम्पूर्णलाई।
सबैले माथि हात, सबैले।